उद्योग तथा बाणिज्य कार्यालयको प्रमुख उद्योग अधिकृतको तर्फबाट नमस्कार गर्न चाहन्छु। र म हाम्रो यस उद्योग तथा बाणिज्य कार्यालयले उद्योग र वाणिज्य फर्महरू दर्ता गर्ने, नवीकरण गर्ने, अनुगमन गर्ने कार्य गर्छ। र यो कार्य हामी जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा हाम्रो बजार अनुगमन समिति हुन्छ र उहाँकै संयोजकत्वमा हामी अनुगमन गर्छौँ। र हाम्रोमा अर्को सिप विकास तालिमको कार्यक्रमहरू हुन्छ। त्यस पछाडि गएर प्रविधि हस्तान्तरण, हामी 50% अनुदानमा प्रविधि हस्तान्तरण गर्ने कार्यक्रम पनि छ। र हामी अब यो तालिमको र प्रविधि हस्तान्तरणको सूचना छिटै नै प्रकाशित गर्दैछौँ। यसको लागि हामी पत्रिकामा पनि प्रकाशित गर्छौँ र भरपर्दो माध्यम भनेको हाम्रो वेबसाइट हुनसक्छ। तपाईँहरूले चाहिँ हेरिदिइराख्नुभयो टाइम टाइममा भनेदेखि सबैभन्दा भरपर्दो प्रकाशित सूचना प्रकाशित भएको पत्रिका एक दिन आउँछ, त्यसपछि नभेटिन सक्छ। तर वेबसाइटमा हाम्रो oiccchitwan.bagmati.gov.np कार्यालयको वेबसाइट रहेको छ। यसमा चाहिँ हामी सूचना प्रकाशित गर्छौँ। जुनसुकै सूचना पनि हाम्रो कार्यालयबाट आउने सूचना, जानकारीहरू, ऐन नियमहरूमा भएका परिवर्तनहरू हामीले टाइम टु टाइम अपडेट गर्ने गरेका छौँ र त्यो चाहिँ हेरिदिनु हुन म अनुरोध गर्छु। र मेरो सानो प्रस्तुति छ उद्योगहरू दर्ता सम्बन्धी, नवीकरण सम्बन्धी र कार्यालयले दिने सेवा सम्बन्धी छोटो 5 मिनट जतिको मात्रै छ र म त्यो प्रस्तुत गर्छु।
धारा 44 मा उल्लेख गरेको छ। त्यस्तै वस्तु वा सेवाको नाउँ के, वस्तु सेवा के, त्यो दण्ड जरिमाना तोकेको छ। सर्वप्रथम चाहिँ हामी बजार अनुगमन समिति हाम्रो सरले पनि यहाँ यसभन्दा अगाडि कुरा राखिसक्नु भएको छ। त्यही मूल्य बराबरको वस्तु अर्को लिएर जान्छु भन्दा क्षतिपूर्ति पाउने अधिकार, उपभोक्ताको हक व्यवस्था गरेको पाइन्छ। त्यस्तै गरी अनुचित व्यापारिक तथा व्यवसायजन्य क्रियाकलाप विरुद्ध उचित कानुनी कारबाही गराउन पाउने अधिकार, ल्याउने वस्तु वा सेवा बिक्री वितरणमा सुरक्षित तथा अधिकार संरक्षण गरौँ भन्ने हाम्रो चाहिँ सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कसरत गरेका छौँ, बनाएका छौँ र यो हाम्रो कार्यालय परिसर हो। गर्छौँ समय समयमा नियमित सरसफाइको युरोगार्डबाट फिल्टर भएको पानी चाहिँ हामी सेवाग्राहीलाई उपलब्ध र टेलिभिजनको पनि एउटा व्यवस्था गरेका छौँ, जहाँ चाहिँ जनरल अनलाइन भुक्तानी गर्नु नपरोस् अथवा वेटिङ रुम गऱ्यो एउटा उद्योगहरूको नमुना ब्याङ्कबाट ट्रान्सफर हुने व्यवस्था होस् भन्ने चाहना राख्नुभएको छ। तैपनि हाम्रो चाहिँ के भने बैङ्क खाता नहुने, राजस्व कोडमा जम्मा हुने हुँदाखेरि त्यसरी ट्रान्सफर गर्न चाहिँ मोबाइल ब्याङ्किङबाट सक्दैनौँ। त्यति हुँदाहुँदै पनि राजस्व भुक्तानी प्रणालीबाट एउटा भाउचर जारी हुन्छ, त्योबाट कनेक्ट आइपिएस, आइएमई पे, खल्ती चलाउने यी तिनवटा प्लेटफर्महरू चलाउन सक्ने सेवाग्राहीलाई चाहिँ हामीले चाहिँ भाउचर हामीले नै प्रिन्ट गरिदिन्छौँ, बनाइदिन्छौँ र उहाँहरूले चाहिँ त्यही भाउचरमा आउने क्युआर कोड स्क्यान गरेर यी तिनवटा प्लेटफर्मबाट तिर्न सक्नुहुन्छ अनलाइन र प्रिन्ट गर्ने व्यवस्था नि हामीले मिलाएका छौँ। यदि यसरी चाहिँ अनलाइन तिर्न नसक्ने, कनेक्ट आइपिएस, आइएमई पे र खल्ती चलाउन नसक्ने सेवाग्राही हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामी भाउचर दिन्छौँ र नजिकको वाणिज्य बैङ्क भनेको हाम्रो आन्तरिक राजस्व कार्यालयको परिसरमा चाहिँ वाणिज्य बैङ्कको कार्यालय छ, त्यहाँबाट चाहिँ भाउचर लगेर राजस्व बुझाएर थाप्लाएर ल्याएपछि पुग्ने व्यवस्था छ। यो व्यवस्था हामी गरेका छौँ। राजस्व भुक्तानीमा चाहिँ अलिकति समस्या छ सेवाग्राही होइन, अगाडि आफ्नो डकुमेन्ट पुरा भएपछि हाम्रै स्टाफले चाहिँ भित्र आउने सबै प्रोसेस पुरा गरेर र बाहिर लगेर फेरि जहाँबाट फाइल चाहिँ बुझाउनु भएको त्यहीबाट प्रमाणपत्र दिने व्यवस्था गरेका छौँ। अहिले चाहिँ पर्दा लगाएका छौँ र यहाँभित्र चाहिँ हाम्रो सेवाग्राही आउनु पर्दैन, नमुना कार्यालयको रूपमा विकास गर्ने भनेर कार्यक्रम आएको थियो र त्यसमा हाम्रो मन्त्रालयले उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयले चितवनको उद्योग तथा वाणिज्य कार्यालयलाई पाइलटको रूपमा चाहिँ नमुना कार्यालय भनेर घोषणा गरेको छ। त्यही अनुरूप चाहिँ हामीले वातानुकूलित पक्षको व्यवस्था गरेका छौँ। आज चौथो दिन हो यसरी चाहिँ हामीले सेवा प्रवाह गरेको। अहिलेको नीति तथा कार्यक्रममा र बजेटमा व्यवसाय सञ्चालन गर्नुपर्नेछ भन्ने व्यवस्था स्पष्ट भएको हुनाले कम्पनीमा दर्ता गरे तापनि अनुमति लिनुपर्ने निकायबाट लिएर मात्रै कम्पनी उद्योग व्यवसायहरू सञ्चालन गर्नुपर्ने व्यवस्था छ, गर्ने भन्ने व्यवस्था छ। कुनै व्यवसाय गर्ने उद्योग उद्देश्य लिई स्थापित कम्पनी नवीकरण गराउनु पर्नेछ भन्ने व्यवस्था छ। त्यस्तै नवीकरणको अवधि 2 वर्षको हुनेछ। नवीकरण दर्ता तथा चाहिँ अलिकति कम शुल्क छ नवीकरणमा।
अहिले चाहिँ अहिलेको आर्थिक ऐनले परिवर्तन गरेर पहिला 35 दिन, त्यसपछि 6 महिना, 1 वर्ष र 1 वर्षपछि भन्ने थियो। अहिलेको आर्थिक ऐनले चेन्ज गरेर यसमा चाहिँ 35 दिनसम्म नवीकरण गर्दाखेरि कुनै जरिवाना लाग्दैन। 600 रुपियाँ 1 लाखभन्दा माथि उद्योगमा वर्गीकरण गरेको छ र त्यो चाहिँ उद्योग तथा बाणिज्य कार्यालयमा दर्ता हुन्छ भने मझौला उद्योग र ठुला उद्योगहरू उद्योग तथा बाणिज्य, उद्योग बाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयबाट दर्ता हुने व्यवस्था छ, दर्ता गर्ने व्यवस्था रहेको छ भने 5 करोड रुपियाँभन्दा प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन 2076 चाहिँ दर्ता गर्ने निकाय भनेर तोकेको छ। त्यसमा 5 लाख रुपियाँसम्म स्थिर पुँजी भएका उद्योग तथा वाणिज्य फर्महरू दुवै चाहिँ गाउँपालिका अथवा नगरपालिका स्थानीय तहमा दर्ता हुने व्यवस्था छ र यसरी हुन्छ है भन्ने चाहिँ जानकारी हजुरहरूले पनि यहाँको साना उद्योगीहरूलाई दिनुभयो भनेदेखि सजिलो हुन्छ, उहाँहरू पनि सहभागी हुनुहुन्थ्यो। अहिले चाहिँ न्यून सहभागिता देखिन्छ। सूचना निकाल्छौँ। इच्छा कामना फर्म पनि तालिमका कार्यक्रमहरू छन्, हामी सहकार्यमा तालिम सञ्चालन गर्नेछौँ। प्रविधि हस्तान्तरणको कार्यक्रम छ। प्रविधि हस्तान्तरणमा आएर कार्यक्रम गरेको बेलामा चाहिँ के चाहिँ भन्न मन लाग्यो भने एउटा मैले समन्वय प्रमुखज्यूसँग पनि कुरा गरेको थिएँ। हाम्रा सातवटै पालिकाको प्रतिनिधिसहितको एउटा टिम बनाएर पहिले पालिकाले गरेको छ अनि हामीले पनि त्यही गरेका छौँ। खाद्य आएर पनि एउटै गरेका छ, गर्दा दोहोरो पर्यो। एउटै टिम बनाएर अनि त्यसपछि जुन जुन पालिकामा जान्छौँ त्यो पालिकाको प्रतिनिधि त्यही पालिकाको स्थानीय उसमा भएको प्रहरी चौकी सहित समावेश गरेर एउटा टिम बनाउँदा जिल्लाको चाहिँ अनुगमन गरौँ भन्ने मैले हाम्रो समन्वय प्रमुखज्यूसँग कुरा राखेको छु र मिटिङ राखेर गरौँ भन्नुभएको छ। प्रमुख जिल्ला अधिकारीज्यू पनि ठ्याक्कै चेन्ज हुनुभयो, मैले कुरा राख्न पाएको छैन, मैले यहीँबाट पनि राखेँ, भेटेर पनि सरसँग कुरा गर्छु। सहायक प्रमुख जिल्ला अधिकारी पनि यहीँ हुनुहुन्छ, उहाँकै नेतृत्वमा चाहिँ हाम्रो बजार अनुगमन हुन्छ। तथा बजार अनुगमन हाम्रोमा दर्ता भएका उद्योग वाणिज्य तथा उपभोक्ता हक हित संरक्षण लगायतको चाहिँ साना उद्योगहरू परम्परागत कुटीरहरू सिप र साधनको व्यावसायिक उपयोग गरी कार्यालयको उद्देश्य स्वदेशी श्रम, सिप तथा स्रोतको उपयोग।